16 तारिक श्रीमान राजु बिष्ट जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँ कालिम्पोङ पाल्नुभएको थियो र उहाँको जनसम्पर्क अभियानको तहतमा हामीले पनि एउटा ज्ञापन उहाँलाई चढाएका छौँ। र ज्ञापनको मूल आशय चाहिँ विशेष 13/10/2017मा जो बन्सबेकमा जुन चाहिँ हतियार काण्ड भयो, जसमा एकजना एएसआईको मृत्यु पनि भएको थियो र सँगसँगै तपाईँको 20 अगस्त 2017मा कालिम्पोङ बम ब्लास्टमा एकजना सिपाहीको मृत्यु पनि भएको थियो। र त्यसको लगत्तै हामीले गृहमन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले एउटा पत्रचार गरेका थियौँ र पत्रचार गरेको जुन चाहिँ मिति छ त्यो चाहिँ 27 अक्टोबर 2017मा थियो, जसमा हामीले एउटा एनआइए जाँचको माग गरेका थियौँ र विशेष जो पनि दोषी छन् यस काण्डमा ती दोषीहरूमाथि सजाय हुनुपर्छ र यसको सम्पूर्ण विवरण चाहिँ एउटा जनमानसले पनि चाल पाउनुपर्छ र सार्वजनिक हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। र त्यो सँगसँगै हामीले 6 जुन 2018मा पनि श्रीमान अमित शाह जो नेसनल प्रेसिडेन्ट भारतीय जनता पार्टीको हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार गरेर विशेष हाम्रो यहाँ जति पुलिसको जुन चाहिँ अमान्य व्यवहार सँगसँगै एनआइए जाँच सम्बन्धी उहाँलाई जानकारी मागेको थियौँ र एनआइए जाँचको झट्ट झट्ट भन्दाखेरि यसको रिपोर्ट सार्वजनिक गर्ने हामीले माग गरेका थियौँ। र यतिको दिन बितिसक्यो र बितिसक्दाखेरि पनि यो दुईवटा काण्डमाथि अहिलेसम्म तपाईँको कुनै प्रकारको रिपोर्टहरू आएको छैन र दोषीहरूमाथि कारवाही भएको छैन। र हामीले माग गरेको मूल कारण चाहिँ के छ भन्दाखेरि विशेष हाम्रो यो जुन चाहिँ एउटा गणतान्त्रिक आन्दोलन त छुट्टै राज्यको माग छ, जो संवैधानिक र संविधान अन्तर्गत रहेर नै भारतभित्र नै एउटा राज्यको जो माग गर्छौँ त्यसलाई धमिल्याउने र गोर्खाहरूलाई आतङ्कवादसँग जोड्ने र सँगै बदनाम गर्ने जुन एउटा प्रयास छ, मलाई लाग्छ यो प्रयास नै एउटा कुचेष्टा नै एउटा षड्यन्त्र नै हो र यसको दोषीहरूमाथि चिन्हित पनि हुनुपर्छ र यसमाथि कारवाही पनि हुनुपर्छ ताकि भविष्यमा यस्तो प्रकारको काण्ड फेरि नदोहोरियोस् र जो देशको सुरक्षा र देश निर्माणमा लागि परेको गोर्खाहरूलाई बदनाम गर्ने जुन प्रयास छ त्यो प्रयास पनि बन्द हुनुपर्छ भनेर नै हामीले यो एउटा ज्ञापन चाहिँ श्रीमान राजु बिष्टज्यूलाई चाहिँ दिएको छौँ र उहाँले प्रतिश्रुति पनि दिनुभएको छ गृहमन्त्रीसँग बातचित गरेर यो रिपोर्टलाई, किनभने अलरेडी हामीले आरटिआईको द्वारा आरटिआई गर्दाखेरि रिपोर्ट जाँच कम्प्लिट भइसकेको र रिपोर्ट मात्रै अब अगाडि आउनु बाँकी रहेको हामीले बुझ्नुमा आएको थियो। र हामी चाहन्छौँ सम्पूर्ण 1.5 करोड गोर्खाहरू सँगसँगै दार्जिलिङ तराई डुवर्स जो जति पनि छुट्टै राज्य प्रेमीहरू छ उनीहरूले यस सम्बन्धी यसको के अरे फलाफल जान्ने उनीहरूलाई अधिकार छ र योदेखि वञ्चित राख्नु चाहिँ मिल्दैन भनेर नै हामीले यो ज्ञापन चढाएका छौँ।